जीवन होइन।
हिब्रू 13:5। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
कुनै रीतिले त्याग्ने छैन, बिर्सने छैन, छोड्ने छैन, कुनै रीतिले पनि, कुनै रीत छँदै छैन उहाँसित।
कुनै व्यक्तिले ग्रहण गरिसके पछाडि त्यो व्यक्तिलाई परमेश्वरले चाहिँ अथवा येशू ख्रीष्टले कुनै रीतिले त्याग्ने छैन भनेर प्रतिज्ञा गर्नुभयो यहाँ।
त्याग्नु पहिलो कोरिन्थी 3:9 हेर्नु,
रेशम दाजु, यो तपाईँले भनिरहँदाखेरि आज कति व्यक्तिलाई यही कुरा प्रचार गरिरहँदाखेरि कतिले त यो झुटो शिक्षा हो भनेर भन्छन् नि, यस्तो पनि हुन्छ कहीँ? जीवनको रहन सहनमा आज्ञाकारी हुनु परेन? त्यो येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै मुक्ति रहिरहने हो भने त किन जीवनमा के अरे पवित्रताको जीवन जिउनु पर्यो, किन सबै कुराहरू भौतिक कुराहरू त्याग गर्नु पर्यो भन्ने प्रश्न गर्छन् नि त, झुटो शिक्षा भन्छन् नि।
पढ्नुहोस् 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 पढ्नुहोस्। होइन होइन होइन, पहिलो कोरिन्थी पढेन, त्यहाँ बाइबलमै छ। पहिलो कोरिन्थी 3:9 हेर्नुहोस् न, बाहिर कुरो जान्दैन, बाइबलमा जे छ त्यो बोल्ने।
वा पहिलो कोरिन्थी
3:9 छ त पढ्नुहोस्,
3:9।
9
तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका।
पर्खनुहोस् है, रगत र मासु स्वर्गको राज्यमा जाँदैन, यो शरीर र रगत र मासु स्वर्गको राज्यमा जाँदैन। के अरे कोरिन्थी 15 अध्यायको कति 54 55 कता लेखेको छ, पढ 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 त्यहाँ
पहिलो कोरिन्थी 15
15को त्यस्तै 50देखि उता पढ्नुपर्छ।
ल त्योभन्दा पहिला पहिलो कोरिन्थी 3:9 9, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ।
हामी पढ के त भने
मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसाली सकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
सक्दैन।
यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
आगोले जाँच गर्छ, पढ्नु, आगोले पनि जलाउँदैन।
के हो यो आगोले जाँच गर्नेछ भने?
ल पढ पढ पढ,
यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ।
इनाम पाउँछ,
यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ।
इनाम पाउँदैन।
त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
आगोबाट उम्किँदा उम्कन्छ, आफै चाहिँ
किन यो स्वर्गमा गइसके पछाडि नि एउटा सानो दिमागले मैले यहाँलाई प्रश्न गरेँ, स्वर्गमा किन इनाम चाहियो? इनाम त हामीलाई संसारमा चाहियो होइन।
इनाम भनेको त यहाँ
स्वर्गमा त सुनको घर छ, सुनकै महल छ, सबै कुराहरू प्राप्त हुन्छ, त्यहाँ भोक पनि लाग्दैन, त्यहाँ प्यास पनि हुँदैन भने किन त्यहाँ हामीलाई इनाम चाहियो?
यो संसारिक सोचाइ हो। इनाम भनेको सुन चाँदी होइन क्या, त्यहाँ
के हो त इनाम? कस्तो खालको इनामको कुरा गरियो हो?
अनन्त जीवनको एउटा आनन्दमय जीवन। स्वर्गमा गएर नाङ्गे। प्रकाश 15:16 पढ्नुहोस्,
प्रकाश 15:16,
16:15 कि 15:16।
16:15 होला। हेर, म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जगमा जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। वा, खतरा चिज भयो त भनिएछ त यहाँ त। के हो यो वास्तवमा?
त्यसो पाप गर फेरि नाङ्गै हिँड। हिजोसम्म धर्म थियो, के लोभ गर्यो, घुस लियो, त्यसपछि उसको बदनाम हुँदैन, घुसिया बटा चोर भन्छन् त्यहाँनिर। त्यस कारणले गजब त त्यो छ। रोमी 7:7 हेर्नुहोस्, रोमी 7:7 छ र पढ्दै जानुहोस्, तपाईँलाई त्यहाँ चित्त बुझ्दैन भने कहीँ पनि बुझ्दैन।
हो होइन, मैले आफूलाई पनि चित्त बुझाउनु छ, मेरो दर्शकहरूलाई पनि चित्त बुझाउनु छ।
ल ल,
सबभन्दा मेरो ध्येय भनेको दर्शकलाई चित्त बुझाउनु हो। रोमी 7:7।
7:7 8को।
हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा पाएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो, किनकि पापले आज्ञाद्वारा नै मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। त के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्।
पढ्दै जानु।
किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापीमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुराले बास गर्दैन। के असल छ? जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
पढ्दै जानुहोस्।
21। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्।
येशू ख्रीष्टको मुर्दा शरीरले प्रायश्चित भएर मर्नु उहाँले छुटाउनु भयो। अरू कसैको शक्ति छैन येशू बाहेक छुटाउने। उहाँले हाम्रो पापको निम्ति प्रायश्चित भएर उहाँले सधैँ उपहारको निम्ति एउटा प्रायश्चित दिनुभयो। हामीले अनन्त जीवन उपहार स्वरूप पायौँ। हामीले कुनै मूल्य चुकाएको निःशुल्क पायौँ। त्यसपछि के पनि पायौँ? रोमी 8 त्यहाँ अलिकति गडबड लेखेको छ।
रोमी 8:17। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ।
सन्तान भने हकवाला पनि हो।
परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित हुनेछौँ।
ल अब आयो हामी हकवाला भयौँ, हामी साझेदारी।
अनि उहाँसँगै हामी यदि महिमित हुनेछौँ भने उहाँसँग दुःख पनि भोग्छौँ भनेको छ नि। के यो ख्रीष्ट येशूका खातिर ख्रीष्ट येशूमा विश्वास गरिसके पछाडि सधैँभरि गरिब भएर मरिराख्ने, गरिब माग्ने हुने, अरूलाई चाहिँ मागिरहने, विदेशमा मागिरहने, आफ्नो परिवारका सदस्यहरूको चाहिँ स्कुलको बालबच्चाहरूको फी तिर्न नसक्ने, गरिब भएर मर्नुपर्छ भन्ने हो?
त्यसो त्यो अझै
दुःख मात्र भोगिरहने, जहिले पनि ख्रीष्टको खातिर के अरे पर्सिक्युसनमा परिराख्ने भन्न खोजेको हो यो?
होइन होइन होइन, अझै सांसारिक रूपले सोच्नुभयो। एफिसी 1 अध्यायको 3 देखि हेर्नु।
होइन, यो कुरा हाम्रा आदरणीय पास्टर अगुवाहरू भन्ने गर्नुहुन्छ नि त। तपाईँहरूले यो धनी हुने इच्छा गर्नुहुन्न, धनी धनसम्म सम्पत्ति कमाउनुहुन्न, धनी हुनुभयो भने यो चाहिँ यसले पाप ल्याउँछ, ऊ गर्छ, तपाईँहरूले दुःख भोग्नुपर्छ भनेर प्रचार गर्नुहुन्छ त उहाँहरूले।
होइन, मलाई थाहा छैन त्यो पास्टरले के भन्छ, प्रभुले के भन्नुहुन्छ, उहाँले भोग्नु त्यो कुरा मैले भोग्दिनँ।
राम्रो कार बस चढ्नुहुन्न, गाडी चढ्नुहुन्न, दुःख भोग्नुपर्छ भन्छन् नि त।
सुन सुन सुन, एफिसी 1 अध्यायको 3 देखि पढ्नु। मैले त्यति जानेको छु, त्यो पास्टरले के भन्छ अगुवाले थाहा छैन। 1 अध्यायको 3 देखि।
एफिसी 1 अध्यायको 3 देखि। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो।
अब होइन, सन् अघिबाटै पृथ्वीको उत्पत्ति हुनुभन्दा पहिलेदेखि नियुक्त गर्नु।
के हो यो नियुक्ति हुनुभएको थियो भने? के नियुक्ति?
नियुक्त हामी सरल भाषा नियुक्ति भनेको त्यसलाई बुझ्न रोमी 8:29 देखि पढ्नुहोस्। 29, 30, 31, 29 देखि
रोमी 8 जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्ति गर्नुभयो।
चिन्नु भएको थियो। अघिबाट नियुक्त भने पृथ्वीको उत्पत्ति हुनुभन्दा पहिले तपाईँ र मेरो पहिले नियुक्ति भएको थियो
के को लागि?
अनन्त जीवन पाउनलाई, परमेश्वरको महिमा गर्नलाई, अनन्त
त्यसो भए हामी यो संसारमा येशू ख्रीष्टमा संसारमा कुनै आमाको कोखबाट जन्मिएर अनि कालान्तरमा अन्तत येशू ख्रीष्टलाई पाउनु, मैले येशू ख्रीष्टलाई पाएँ, के अरे अघि यहाँहरूले भन्नुभएको जस्तो येशू ख्रीष्टले हामीलाई खोज्नुभयो, पाएँ भनेर भन्ने गर्छन् क्रिस्चियनहरूले। यो पाउनु संयोग होइन। त्यसो भए यो परमेश्वरको इच्छा हो, पहिलेदेखि उहाँले नियुक्ति गर्नुभएको थियो।
होइन, त्यही बाइबल लेख्यो, बाइबल हेर्नुहोस् न, 8:29, 30।
रोमी कति भन्नुभएको थियो हजुरले? 8:29-30। र जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। र जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
बोलाउनु भयो अनि
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
सबै थोक पनि उहाँकै साथमा दिनुहुन्छ। धन सम्पत्ति मान मर्यादा उहाँको साथमा, उहाँ राजाहरूको राजा, उहाँसित सँगै राज्य गर्नेछ। यस धरतीमा हजार वर्ष राजा
धन मान सम्पत्ति मर्यादा सब पाइन्छ। त्यसो भए हामी गरिब हुनुको निम्ति बोलाइएका होइनौँ।
पाइन्छ होइन?
गरिब हुनु श्राप हो। त्यसो भए वचनले भन्छ त व्यवस्थाको पुस्तकमा जीवनका दुईटा पाटा छन्, एउटा सबै कुराको दुईवटा पाटा हुन्छ, एउटा सकारात्मक नकारात्मक।
पहिला
अनि व्यवस्थाको पुस्तकमा हामीले हेर्ने हो भने मैले यहाँलाई यो पुस्तकको नाम पनि भन्न सक्छु। व्यवस्था 15 कोतिर एउटा आशिषको कुरा छ अनि श्रापको कुरा पनि छ। गरिब हुनु कता कता श्राप पनि हो भनेर भनिएको छ त्यहाँ।
सबभन्दा श्राप त आत्मिक गरिब,
आत्मिक गरिब कस्तोलाई भन्छ आत्मिक गरिब?
संसार आयस आराम खोज्नु, दुःख उठाउने प्रभुको नाममा सुख सुविधा खोज्न गर्न खोज्नु त्यो महाको बदमासी हो। प्रभुले दिनुहुन्छ उपभोग गर्नुहोस्, न त आफूले नखोज्नुहोस्। दुःख उठाउने प्रभुको नाममा मैले कसरी सुख सुविधा खोजौँ?
जस्तै कस्तो खालको सुख सुविधा नखोज्ने, गाडी नचढ्ने, ठुलो घरमा नबस्ने, बङ्गाला नबनाउने।
लग्जरियस लाइफ, गाडी चढ्ने, गाडी चढ्ने, गाडी चढ्ने सबै गर्ने। तर मान्छे गरिब भयो भने के के पाल्छ? कुखुरा, बाख्रा, भेडा पाल्छ। धनी हुँदै सबै सम्पन्न हुन्छ, कुकुर पाल्छ। कुकुर नपाल्ने एउटा एल्सेसियन कुकुरलाई पाल्ने खर्च दुईवटा प्रचारक राख्न सकिन्छ।
धेरै पास्टर अगुवाहरूले कुकुर पाल्न थालेका छन् नि। मैले फेसबुकमा त केही पास्टरहरू अगुवाहरू, मैले कसैलाई इन्डिकेट गर्न खोजेँ होइन, व्यक्तिगत रूपमा नलिनु होला दर्शकबिन कृपया गरी, कतिले कुकुर पाल्न थाल्नुभयो।
तर अब यसो छ, त्यो कुकुरलाई
तर त्यो भन्दैमा उहाँले गलत गर्नुभयो भन्न खोजेको पनि होइन है फेरि मैले।
गलत गर्नुभयो।
हो? कसरी, किन?
त्यही चर्चमा विश्वासी भएकै छन्, उनले कुकुरलाई खुवाउँछ। मैले कुकुर
होइन, विश्वासीहरूलाई पनि त उहाँले ब्यालेन्स गरेर खुवाइराख्नु भएको छ होला नि त।
खुवाउनु पर्खनु पर्छ।
त्यसरी त मापन गर्नु भएन नि, हामीले मूल्याङ्कन गर्नु भएन नि।
मैले त्यसै नाप्छु, त्यसै नाप्छु। मैले एउटा कुकुर पाल्ने खर्चले एउटा प्रचारकलाई सहायता गर्न सक्छु। आन्टीलाई सोध्नु होला, कुकुर पाल्न दिँदै दिनुहुन्न अरे।
ए हो, यहाँले पनि पहिला कुकुर पाल्न खोज्नु भएको थियो यहाँको श्रीमतीले?
मैले एल्सेसियन पाल्न म खुसी एकदम रुचाउँछु, तर उहाँले दिनु भएन। यसलाई खुवाउने खर्च एउटा प्रचारकलाई दिन्छ।
कसले भन्नुभयो? हजुरले भन्नुभयो कि हजुरको श्रीमतीले?
श्रीमतीले
ए, कुकुर पाल्ने खर्च बरु एउटा प्रचारकलाई दिउँ, सुसमाचारको काम गरौँ, सेवाको काम गरौँ भन्नुहुन्छ।
कुकुरलाई यहाँ कुकुरको स्याहार गर्न बसेको होइन, यहाँ पाएन कति भोकै आउँछन्, कति नआउने। म एकपालि बिहाको कोट प्यान्ट थियो, बिहाको कोट प्यान्ट जाडो महिना, यस्तै जाडो महिनामा प्रचारमा गएर आएँ र एक ठाउँमा जान थियो, कोट प्यान्ट लाएर जान्छु भनेको छैन, खोज्छु खोज्छु। त्यहाँबाट त मेरो कोट प्यान्ट बिहाको कता कता लाऊ, आज लाऊ जाडो छ भनेको त देउरो दिन्छ भनेर विश्वास गर्नुहुन्छ भन्नु, गर्छु नि भनेर प्रचारकले नगर्ने त। मैले एकजना दाइ बडा जाडोमा काउँदै आउँथ्यो, सबै दिएर पठाइदिएँ, घर खाली गरिदिने।
वा
म बेङ्गलोरमा थिएँ, यहाँ तल हाम्रो घर छ,
तल भने पोखरा कुन ठाउँ?
यहीँ अलि तल,
अर्को घर।
यो त अफिसको हो। अनि हामीले कमाइ गरेर अफिसलाई दिएको काम गरेर।
तपाईँहरूले त्यो कुकुरको प्रसङ्ग जोडिरहँदाखेरि त्यसो भए त भनौँ न अर्को एउटा प्रश्न जोड्न मन लाग्यो यहाँ समक्ष। त्यसो भए हामीले घर किन बनाउने त? भाडामा बसे भइहाल्यो नि, लाखौँ करोडौँ रुपियाँ खर्च गरेर किन घर बनाउने त? लाखौँ करोडौँ कुनै ठाउँमा विगत जिल्लामा विगत ठाउँमा जो चर्च बन्थ्यो, चर्च भवन बन्थ्यो, इभान्जलिस्टलाई पाल्न हुन्थ्यो, चर्चको पास्टरहरूलाई पारिश्रमिक दिन हुन्थ्यो, किन घर बनाउने त? रेन्टमै बसे भइहाल्यो नि।
त्यसो भए त हामी चर्च प्लान्टिङ, त्यसो भए त हामी चर्च प्लान्टिङ गर्दैछौँ। अहिलेसम्म 200 मण्डली सुरु गरिसकेका छौँ। लिडरसिप तयार गर्ने, जिम्मा दिने, उनीहरूले जग्गा छ भने चर्च बनाउने, जो खर्च जुटाउने सकेसम्म हामीले आफैले त्यो लगानी गर्छौँ भने त्यसबाट विश्वासीलाई हामीलाई सबैलाई होस्। तर बारी छ, दुईजना खेत काम गरिराख्न सकिन्छ, उसले काम पनि पाउने हो, माम पनि पाउने हो। त्यस कारण हामीले ल गलाती 6:10 हेर्नुहोस्।
गलाती 6:10। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
ल क्रिसमस हुन्छ, ती लिडरहरू राज खानदान जस्तो पोसाक लाएर, कोट लाएर, टाई लाएर आउँछन्। उनीहरूलाई फल फल मासु, हड्डी नपरेको मासु दिन पर्ने, पहिले खुवाउनु पर्ने। गरिबले पैसा पनि दिएछन्, भाँडा पनि माझ्छन्, जुठो भाँडा माझ्छन्, सधैँ तिनको ठेक्का हो। यो वर्षमा एल्डरहरूले ठुल्ठुलो डेक्ची, पास्टरले झन् ठुलो डेक्ची, अरू एल्डर डिकनका श्रीमतीले थाल कचौरा सबै माझ्ने, जति पनि गरिब छन् सबै बसेर खुवाउने, मासु थपी थपी दिने। त्यसमा एक दुईजना एल्डर रिसाएर हिँडे, खाना पानी जाने भने जाऊ। त्यस कारणले रोमी 8:32-14 पढ्नुहोस्। बाफ्रे, त्यहाँ छ तमासा।
हो, रोमी 8:32। यहाँले यो यति धेरै पद साँच्चै एकदमै जान्न मन लाग्यो। मेरो जीवनकालमा यो करिबन 20 वर्षको मेरो मिडिया इभान्जलिजम यात्रामा जर्नीमा चाहिँ पहिलोपटक यस्तो व्यक्ति भेट्दैछु जसले चाहिँ बाइबल खरलप्पै खानु भएको छ। मैले यसो बुझेँ, यहाँका कि पास्टर पोखरामा म रहिरहँदाखेरि, यहाँ मैले विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता गरिरहँदाखेरि रेशम अङ्कल अथवा दाजुले चाहिँ यति धेरै वचन कसरी गर्नुभयो होला भनेर भन्दाखेरि पहिला पनि उहाँले वचन त पढ्नु भएको थियो, तर जब उहाँ बिरामीले थला पर्नुभयो त्यस पछाडि वचन झन्झन बढी झन्झन बढी झन्झन बढी उहाँलाई याद हुन थाल्यो भन्दै हुनुहुन्थ्यो। ठिक हो होइन?
म बिमार हुँदाखेरि 3 महिनासम्म होस पनि थिएन, पार्किन्सनले मान्छे नचिने, बाइबलको एउटा पद पनि थिएन,
गुमाउनु भएको थियो तपाईँले मेमोरी पावर।
सबै खारेज, उल्टो पुल्टो फेर्न नसक्ने 3 महिनासम्म। यहाँ पोखराबाट दिपेन्द्र गौतम, डाक्टर दिपेन्द्र गौतम यहाँहरूले भेट्न जानुभयो, अब आशा छैन भनेर।
काठमाडौँ।
त्यहाँबाट उहाँले भन्नुभयो, रेशम दाई भन्नु, त्यति याद छ मलाई, रेशम दाई म सिलास भाइ हो क्या सिलास, त्यति भन्नुभयो। त्यसपछि एकदम दुखित भएर प्रार्थना गर्नुभयो। रामगढ चर्चमा पहिला म रामगढ चर्चबाटै आएका हुँ, त्यहाँ म प्रभुमा अघि बढेका हुँ, त्यहाँ बप्तिस्मा लिएर। त्यसपछि प्रार्थना के गर्नु, हे प्रभु पिता परमेश्वर, तपाईँको दासको दिन बाँकी छन् भने यस पृथ्वीमा तपाईँले निको पारेर उभ्याउनुहोस्, होइन भने उठाएर लैजानुहोस्। त्यसपछि भोलिपल्टदेखि म त उठेर बस्न लागेँ, पछिपल्टदेखि हिँड्न लागेँ।
वा
आजभन्दा 10 वर्ष पहिलाको कुरा हो।
ए, आजभन्दा 10 वर्ष अगाडिको कुरा। बाफ रे बाफ।
त्यसपछि त्यो बाइबलको सबै पद अब पढेको थपिँदै गयो।
तपाईँले म यसरी यो जसरी स्कुलमा याद गरिन्छ नि, स्कुलमा पढ्दाखेरि अथवा कलेजमा पढ्दाखेरि त्यसरी याद गर्नुभएको होइन? त्यसो भए लेखेर याद गर्ने, पुरा भनौँ न दोहोऱ्याउने, तेह्राउने, याद गर्ने, लेख्ने, अनि त्यस्तो होइन?
होइन होइन,
कसरी याद भयो त्यसो भए?
पढ्ने, हे प्रभु यसमा भनेर पढ्ने, आँखा चिम्म गरेर पढ्ने, पढ्ने, आँखा चिम्म गरेर सोच्ने, त्यहाँ के छ, त्यो पदमा के छ, त्यो पन्नामा के छ भन्दै भन्दै जाने। फेरि भोलि भोलि यसो हेर्ने, त्यहाँबाट फेरि आँखा चिम्म गर्ने।
अब म आज यो तपाईँसँगको तेस्रो दिनको बसाइ हो। तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि म यो यो सोध्छु, यो प्रश्न गर्छु, यो आज म यो प्रसङ्ग लिएर आउनेछु भनेर भनेको थिइनँ। तैपनि तपाईँले मैले प्रश्न गरिरहँदाखेरि बाइबलका पाना पाना केलाएर सबै नहेरिकन भनिदिनुहुन्छ त, यो कसरी सम्भव भयो?
खै उहाँको कृपा
कतिवटा याद गर्नुभएको छ होला त्यसो भए अहिलेसम्म पदहरू? कति हजार?
थाहा छैन। 31,173 पद छन्, त्यसमध्ये कति याद छ थाहा छैन, पढि आउँदा भन्ने हो।
वा हजुर, अर्को पद भन्दै हुनुहुन्थ्यो, अघि के भन्नु
अर्को खण्ड पवित्र आत्मा आउँदाखेरि कति आत्मा प्रभुमा आए? प्रेरितमा पत्रुसले वचन दिँदाखेरि कति आए?
खोइ थाहा भएन।
3000।
3000।
2 अध्यायको 42 पदतिर हेर्नु त, 41 42 प्रेरित
कतिको? 2 अध्यायको 32
40देखि।
40देखि। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, ए दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए।
पवित्र आत्मा आउँदाखेरि कति थपिए?
3000।
3000
तर अहिलेका मानिसहरूले, अहिलेको पास्टरले प्रचार गर्दाखेरि त मानिसहरू थपिँदैन नि त।
थपिराखेका छन्। मैले एकपालि नवलपरासीमा प्रचार गरेँ, 10,000 मान्छे सुन्न आएको थिए।
वाह,
पण्डित रेशमराज पौडेल वचन बोले, त्यहाँ के अरे प्रवचन दिने अरे भनेर आएको थिए त। मान्छे ललायत भएर सुन्न आउँछन्, रुन्छन्, ग्रहण गर्छन्। त्यसपछि पवित्र आत्मा आउँदाखेरि कति आत्मा बाँचे अरे, तर व्यवस्था आउँदा कति मरे?
3000।
प्रस्थान 32:28 पढ्नुहोस्। मोसा पहाडमा लिँदा के भयो?
प्रस्थान
मूर्ति 32को 1देखि 5 मूर्ति पूजा गरेका बाछो बनाएर
32को 1। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लेर बियालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ।
उनीहरूले 28 पद पढ्नुहोस्। अब उनले मूर्ति पूजा त्यहाँ त गाईको बच्चा बनाएर नाचेर धुना गर्छ।
32को 28। तब लेबीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। तब मोसाले भने, आज तिमीहरू आआफ्ना छोरा र आआफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिनीहरूलाई आशिष दिनुभएको छ।
व्यवस्था आउँदा कति मरे अरे?
3000।
3000। आत्मा आउँदा कति बाँचे?
3000।
अब प्रधान पुजारी पद प्रभुका प्रधान पुजारीले कसरी त्यागेर प्रभुले पाउनु? एउटा सालमा एउटा दुईवटा प्रधान पुजारी हुँदैन, एउटै मात्रै। लेवी 10:6 पढ्नुहोस् त।
लेवी 10को। तब मोसाले हारून र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाओ आफ्ना लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला।
अभिषेक गरेको मान्छेले कपडा च्यात्ने भएन, शिरको केस फकाल्न नि भने आगोमा के गर्न विशुद्ध परमेश्वरको जीवन अभिषेक भएको के हो? नाश के छ भने तिमीहरू नाश होला, मरौला। लेबी 21:10 हेर्नु त, 21:10।
जो आफ्ना दाजुभाइमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खनाइएको छ अनि जो पुजारी पदको पवित्र वस्त्र लगाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्।
आज त्यसो म नत्र मर्ने त लुगा च्यात्यो भने अभिषेकको लुगा च्यातेर मारिनुपर्छ। अब मत्ती रचित सुसमाचार 26:65 हेर्नु, 64-65,
26को
64-65।
येशूले तिनलाई भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीले आफ्ना वस्त्र च्याते र भने, यसले त ईश्वर निन्दा बोल्यो, हामीलाई अब साक्षीहरूको के दरकार पर्यो र? तपाईँहरूले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नुभयो।
अब ईश्वर निन्दा प्रधान पुजारीले गरेको येशूले?
प्रधान पुजारीले
येशूको कपडा च्यातिएको भए उहाँ प्रधान पुजारी हुन सक्नुहुन्थ्यो कि सक्नुहुन्न? येशूको कपडा चिटाएर बाँड्यो, प्रधान पुजारीले राजीनामा दियो। कसको अघि? येशू ह्यान्डओभर गर्यो आफ्नो प्रधान पुजारी।